उहाँको युट्युब च्यानल छ रे।
आदरणीय श्रोताहरू, अब यो आज म यो राधे राधेको अवस्थित राधे राधे चोकैकोदेखि दक्षिणपट्टि राजमार्गमा चाहिँ एटेच भएको भाटभटेनीदेखि सिधै दक्षिणपट्टि चाहिँ हाम्रो चाहिँ उमेश ओझा खत्रीज्यूले चाहिँ सिभिल इन्जिनियर हुनुहुन्छ। उहाँले चाहिँ तल्लो लेभलको चाहिँ त्यो तल्लो स्तरको तल्लो चाहिँ भागको चाहिँ ठेक्का लिनुभएको छ। उहाँ चाहिँ एकदम चाहिँ अनुभवी र हायत होटलदेखि लिएर चाहिँ सम्पूर्ण कन्स्ट्रक्सन उहाँले बनाउनु भएको रहेछ र हेर्दाखेरि चाहिँ उहाँको कार्यमा चाहिँ धेरै खुसी लाग्यो, राम्रो गर्नुभएको रहेछ। र चाहिँ अब उहाँसँग चाहिँ थोडा बहुत अब यसो चाहिँ भलाकुसारी गर्न म यहाँ उमेशज्यूसँग आउँदैछु। उमेशज्यू नमस्कार।
नमस्कार।
अब मलाई चाहिँ यो तपाईँले यो राधे राधेको भाटभटेनी अपोजिट चाहिँ जुन निर्माण कार्य गर्न लागिरहनु भएको छ, यसमा चाहिँ के कस्तो हो, के हो, यो अलि डिटेलमा यसमा हाम्रा श्रोताहरूलाई जानकारी गराउनुहोस् न।
हजुर, धन्यवाद हजुर। यो चाहिँ हामीले हजुरको एउटा प्रोटोन गाडीको मलेसियन सोरुम, मलेसियन गाडीको इलेक्ट्रिक इभी गाडी जुन नयाँ नेपालमा लन्च भएको छ नयाँ नयाँ, त्यसको सोरुम बनाउन लागेको हामीले खासमा। यसमा चाहिँ अलिकति यो कन्स्ट्रक्सनमा पृथकता चाहिँ के छ भन्दाखेरि हजुरको खोलाको किनारमा नजिक भयो, 40 मिटरसम्म हाम्रो पर्दाखेरि यो खोलाले बेला बेलामा डुबान भएर पानी धेरै आएर समस्या देखाइराख्ने रहेछ। त्यो भएर हामीले चाहिँ यसमा एउटा नयाँ सिस्टम लगाएका छौँ, जसले यो तपाईँको अन्डरग्राउन्ड जाने बेलामा हामीले पहिला सोलिङ गर्छौँ, पिसिसी गर्छौँ, त्यसको माथि चाहिँ माथि हाम्रो ढलान अथवा डन्डी यो कङ्क्रिट चाहिँ नबिग्रियोस् भनेर एउटा बिटुमिनको मेम्ब्रेन राखेका छौँ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि कालो। यो मेम्ब्रेन लगाइसकेपछि कङ्क्रिटिङ गर्ने, त्यसपछि हाम्रो सेयरवाल उठ्ने र तपाईँको जति पनि यो पानीको समस्याहरू धेरै छ, त्यो समस्यालाई चाहिँ हल गर्नको लागि अथवा त्यो तलबाट आउने पानी अथवा साइडबाट त्यो डुबानको जुन समस्या छ त्यो नहोस् भनेर हामीले चाहिँ एउटा यो नयाँ प्रविधि चाहिँ यहाँनिर सुरु गर्न खोजेका छौँ। नयाँ भन्दा पनि धेरै ठाउँमा युज भइसकेको छ। हामीले चाहिँ यहाँनिर तपाईँलाई एज अ यो स्याम्पल पिसको रूपमा गर्न खोजेका छौँ र यो कार्य हजुरले देखिराख्नु भएको छ सर। हजुर।
अनि अर्को कुरा के भनेदेखि अब यो निर्माण कार्य गर्दाखेरि यो पहिला यो नगर योजनाबाट सबै स्वीकृत लिएरै गरेको होला नि त।
एकदम सर, यो हजुरको सबै यो नगर योजनाबाट, वडाबाट, नगरपालिकाबाट जे जे प्रावधानहरू छ, नियमावली जे जे छ उहाँहरूको, त्यो सबै अपडेट भएर उहाँसँग स्वीकृति लिएर नक्सा सक्सा सब पास गरेर त्यसपछि हामीले यो निर्माण कार्य सुरु गरेका हौँ।
अब एउटा कुरा तपाईँलाई सोध्छु, घर निर्माण गर्ने कार्य यो भूकम्पको प्रतिरोधात्मक कुराहरू अहिले आइरहेछन् धेरैजसो।
हजुर।
अब यसमा चाहिँ के अरे हाम्रा श्रोताहरूलाई कसरी घर निर्माण गर्दा बलियो र चाहिँ मजबुत र चाहिँ एउटा राम्रो हुन्छ, त्यस विषयमा केही प्रकाशित गरिदिनु न।
यस्तो छ, भूकम्पभन्दा अगाडिको एउटा परिदृश्य थियो होला, भूकम्प पछिको एउटा सिन छ अहिले। भूकम्पपछि हामीले जति पनि घरहरू निर्माण गरेका छौँ अहिले भर्खरै हालसालै हाम्रो यो भवन निर्माणको जुन आचार संहिता छ अथवा हाम्रो यो डिजाइनको जुन कोडहरू छ नेपालमा भर्खर अपडेट भएको छ, जुन एकदम राम्रो पनि छ। त्यही भएर कुनै पनि हामीले हामी बस्ने घर हो, जिन्दगीमा एकचोटि बनाउने घर हो, त्यो घर बनाउँदाखेरि चाहिँ त्यो नियमावलीहरू र इन्जिनियरले जुन डिजाइन गर्छन् अथवा जुन ड्रइङ डिजाइन पास भएर आउँछ त्योभन्दा बाहिर चाहिँ नगइदिनु होला। अब अलिकति पैसा बचाउने चक्करमा दुईवटा डन्डी कम राख्छु अथवा कङ्क्रिटको ग्रेड कम राख्छु भन्ने हिसाबले नगइदिनु होला। र जे डिजाइन र ड्रइङ एउटा टेक्निकल मान्छेले सल्लाह दिन्छ उहाँहरूको बमोजिम हजुरले घर निर्माण गर्नुभयो भने धेरै राम्रो हुन्छ। किनभने अहिले नेपालमा पनि धेरै राम्रो कोड बनिसकेको छ, धेरै अपडेट भइसकेको छ। त्यही भएर यो टेक्निकल मान्छे राखेर सुपरभिजन राम्रो गरेर मात्रै घर बनाउनु होला। त्यसपछि समस्या।
ल, धन्यवाद छ। अनि अर्को लास्ट कुरा अब तपाईँलाई म के थप्न चाहन्छु, तपाईँको फिल्ड वर्कर जुन छ नि, जो यसो हेर्दा मैले यहाँ अनुभव जो छ तपाईँले गर्नुभएको चाहिँ एकदम राम्रो लाग्यो होइन, कन्स्ट्रक्सनमा चाहिँ कुनै त्यस्तो ऊ छैन।
हस्, हजुर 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 हजुर
र तपाईँले अहिलेसम्म तपाईँको कार्यक्षेत्रभित्र कति कहाँ कहाँ के के गर्नुभयो त्यो अलिकति खुलासा गरिदिनुहोस् न त ल।
हजुर। मैले आजसम्म गरेको भनेको, मैले मेजर काम गरेको भनेको हजुरको नवबुद्धमा हजुरको एउटा 5 star resort Dusit Thani Himalayan resort and resort भन्ने छ। मैले त्यो भर्खरै हजुरको 3 महिना अगाडि सम्पन्न गरेर अहिले चलिरहेको जुन थाई ब्रान्डको रिजोर्ट हो, नेपालको एउटा धेरै राम्रो प्रपर्टी हो त्यो, हजुर पनि यसो घुमिदिनु होला।
हजुर।
त्यसपछि त्यो पछि मैले अर्को नगरकोटमा काव्य रिजोर्टमा गरेँ 2-3 महिना।
हजुर।
त्यसपछि भैँसीपाटी, यो हाम्रो ललितपुरको भैँसीपाटीमा एउटा अपार्टमेन्ट बनाएँ। त्यसपछि बङ्गलोहरू बनाएँ। सिजी हाउसिङमा काम गरेर भर्खर यतापट्टि आएको थिएँ। त्यहाँ एउटा युनिट मात्रै हेर्थेँ मैले।
ए।
अहिले यो चाहिँ म जगदम्बा ग्रुपसँग कनेक्ट आबद्ध भएर यो प्रोजेक्ट गरेको हो। त्यसै गरी हाम्रो वीरगन्जतिर हिमाल फ्याक्ट्रीतिर, सो यस्तै यावत धेरै प्रोजेक्टमा गरियो। यी नै हुन् हजुर।
ल, यहाँलाई धन्यवाद छ।
हस् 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 हस्, नमस्ते।
समय अनुकूल समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्।